दुर्घटनाले थलिएको मकालु एयर डाँफे एयरको नाममा उडान तयारी गर्दै कसले ल्याउँदै छ? अस्पष्टतालाई पूरा गर्ने शर्तमा प्राधिकरणले योजना स्वीकृत गरेको छ। उसले अब प्राधिकरणले व्यावसायिक योजना स्वीकृत गर्दै उठाएको प्रश्न डकुमेन्टेसनको चरणमा पूरा गर्नुपर्नेछ। काठमाडौँ उडानमा प्रयोग भएका तीनवटै जहाज दुर्घटनापछि आर्थिक सङ्कटकै कारण बन्द भएको मकालु एयरले पुनः डाँफे एयरको नाममा नेपाली आकाशमा उडानको तयारी गरेको छ। डाँफे एभिएसन कर्पोरेसन प्रालीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 2080 माघ 24 गते मकालु एयरको नाम परिवर्तन गरी इजाजत नवीकरण गरिएको थियो। सन् 2009मा स्थापना भएको मकालु एयरले तीनवटा जहाजबाट आन्तरिक उडानमा प्रवेश गरेको थियो। सुर्खेत बेस बनाएर उडान गरेको मकालु एयरको उडान अनुमति पत्र 2020मा नै खारिज भएको थियो। एनओसी निलम्बन भने 2018 मेमा नै भएको थियो। तीनवटा जहाजमध्ये अन्तिम जहाज 2018 को मे 16मा सिमीकोटमा दुर्घटना भएसँगै मकालु एयर बन्द थियो। तीनवटै जहाज कार्गो उडानका क्रममा दुर्घटना भएको थियो। मकालुको तीनमध्ये पहिलो जहाज 2011 को नोभेम्बरमा ताल्चा विमानस्थलमा दुर्घटना भएको थियो। दोस्रो जहाज 2016 को अप्रिल 8 र तेस्रो जहाज 2018 मे 16मा दुर्घटना भएको थियो। दुर्घटनापछि एयरलाइन्स उडानमा फर्कन सकेन। अहिले पुनः मकालु एयरको नाम डाँफे एयरमा परिवर्तन भएर आउन लागेको हो। डाँफे एयरले अहिले एनओसीका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रक्रियागत काम गरिरहेको छ। प्राधिकरणमा डाँफेले पेश गरेको व्यावसायिक योजना स्वीकृत भइसकेको छ। प्राधिकरण स्रोतका अनुसार प्री एप्लिकेसन र एप्लिकेसन चरण पार गरिसकेको छ। अहिले डाँफे एयरको डकुमेन्टेसन चरणका काम चलिरहेको छ। अब थप दुईवटा चरण बाँकी छ। तेस्रो चरण पार गरेपछि प्राधिकरणले उसलाई जहाज ल्याउन अनुमति दिन्छ। जहाज ल्याएपछि प्राविधिक परीक्षण गरेर एनओसी दिनेछ। त्यसपछि मात्रै पुरानो मकालु एयर अब डाँफे एयरका नाममा नेपाली आकाशमा उडान गर्न पाउनेछ। डाँफेले एटिआर जहाज मार्फत उडान गर्ने गरी पेश गरेको व्यावसायिक योजना स्वीकृत भएको हो। डाँफे एयरले प्राधिकरणले तोकेको बेसलाई आधार बनाएर काठमाडौँबाट माउन्टेन उडानदेखि नेपालगञ्ज, सुर्खेत, पोखरा, विराटनगर, भद्रपुर, सिमरा, धनगढी, जनकपुर, भरतपुर, भैरहवा र तुमलिङटार लगायतका गन्तव्यमा उडान गर्ने योजना बनाएको छ। तर उसको व्यावसायिक योजनामा केही अस्पष्टता रहेको छ। अस्पष्टतालाई पूरा गर्ने शर्तमा प्राधिकरणले योजना स्वीकृत गरेको छ। उसले अब प्राधिकरणले व्यावसायिक योजना स्वीकृत गर्दै उठाएको प्रश्न डकुमेन्टेसनको चरणमा पूरा गर्नुपर्नेछ। व्यावसायिक योजनामा देखिएको अस्पष्टता। प्राधिकरणले व्यावसायिक योजना स्वीकृत गर्दा गर्दै सबैभन्दा पहिले कम्पनीको जारी पुँजीको विषयमा प्रश्न उठाएको छ। डाँफेले प्राधिकरणलाई बुझाएको डकुमेन्टमा 25 करोडको चुक्ता पुँजीको कम्पनी भए पनि जारी पुँजी 15 करोड रुपैयाँ मात्रै छ। यद्यपि पहिलो वर्षको वित्तीय प्रक्षेपणले 80 करोड चुक्ता पुँजी प्रतिबिम्बित गर्दछ। 15 करोड र 80 करोड बीचको खाडल परिपूर्ति हुने विश्वासिलो आधार नदेखिएको विषय प्राधिकरणले देखाएको छ। उडान सुरु गरेको 5 वर्षभित्र 5वटा जहाज अनिवार्य हुनुपर्नेछ, तर कम्पनीले 10 वर्षको सम्भाव्यता अध्ययनमा 3वटा जहाज मात्रै उल्लेख गरेको छ। डाँफेले 3वटा एटिआर जहाज भित्र्याउन 25.5 मिलियन डलर लागत राखेको छ, तर यो मूल्य बजार अनुरूप छैन। डाँफे आफैले सुरुवाती चरणमा बुझाएको डकुमेन्टमा एउटै जहाजको 12.5 मिलियन डलर राखेको थियो। उसले जहाजको मूल्य परिवर्तनमा कुनै चित्त बुझ्दो जवाफ दिएको छैन। कम्पनीको कुल लगानी 3 अर्ब 97 करोड हुने र त्यसमा 80% बैंक तथा वित्तीय संस्थाबाट उठाउने जनाएको छ। कम्पनीले ऋणको ब्याज 9.5% सरदर राखेको छ, तर कम्पनीले ऋण लिन धितो स्पष्ट खुलाएको छैन, जुन शङ्काको घेरामा छ। उसले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट लिने कर्जाको लागि आशय पत्र समेत लिन सकेको छैन। कम्पनीको लगानी रकमको विषयमा अन्यल नै छ, जसका कारण उसको व्यावसायिक योजना लक्ष्य अनुसार हुन सक्दैन। कम्पनीले 38% ग्रस प्रफिट राखेको छ, जुन नेपालको नागरिक उड्डयन इतिहासलाई हेर्दा सम्भव छैन। डाँफे एभिएसन कर्पोरेसन प्राली कम्पनी दर्ता हुँदा सञ्चालकमा ललितपुर महालक्ष्मी नगरपालिकाका राजुकुमार श्रेष्ठ, काठमाडौँ महानगरपालिका वडा नम्बर 17 की सन्जु श्रेष्ठ, काठमाडौँ महानगरपालिका 15 का अविशेष मान श्रेष्ठ र चितवन भरतपुर महानगरपालिका वडा नम्बर 10 की सुमना कँडेल रहने उल्लेख छ। कसको कति सेयर? उद्योग विभागमा 2066 कार्तिक 11 मा भएको उद्योग दर्ता अनुसार कम्पनीको कुल पुँजी 25 करोड, स्थिर पुँजी 22 करोड 50 लाख र चालु पुँजी 2 करोड 50 लाख रुपैयाँ उल्लेख रहेको छ, जसमा प्रति किता 100 रुपैयाँको दरमा राजकुमार श्रेष्ठको 5 लाख किता, सन्जु श्रेष्ठको 3,50,000 किता, अविशेष मानको 1,50,000 किता, सुमना कँडेलको 5 लाख किता सेयर राखिएको छ।